कंग्रेस प्रवक्ताद्वारा गोर्खा समुदायमाथि गरिएको आपत्तिजनक र जातीय टिप्पणीप्रति घोर आपत्ति जनाउँदै कडा शब्दमा निन्दा गर्दछ। राजनीतिक बहसको नाममा गोर्खा, नेपाली शब्दलाई होच्याउने, गालीको रूपमा प्रयोग गर्ने र एक सम्पूर्ण समुदायको पहिचान, गरिमा र योगदानमाथि प्रश्न उठाउने यस्तो गैरजिम्मेवार अभिव्यक्ति केवल लज्जास्पद मात्र होइन, सामाजिक सद्भाव बिगार्ने खतरनाक मानसिकताको प्रत्यक्ष प्रमाण हो, साथै लाखौं गोर्खा जातिहरूमाथिको सामूहिक अपमान हो। सघन मोक्तान। हेर्नुस् यसै विषयक तयार पारिएको यो खबर।
Nepali stop! Nepali কথা কব, নেপালি ধমকি দিব, এই কথা আমি Stop! Nepali, stop Nepali, stop Nepali, stop Nepali, stop Nepali, Nepali stop! Stop Nepali, stop Nepali, Nepali stop!
আমাৰ ৰাজ্যখনত
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ? त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।
नमस्कार, मेरो नाम सघन मोक्तान। म डुवर्सको एउटा सामाजिक सङ्गठन डुवर्स गोर्खा सङ्घर्ष मोर्चाको तर्फबाट आज एउटा प्रेस विज्ञप्ति लिएर आएको छु। बडो दुःखको कुरा छ। भर्खरै आसामको एउटा टिभी सोमा भएको टक्समा तपाईँको यो कुन चाहिँ भन्दाखेरि चाहिँ ND24मा तपाईँको त्यो एउटा ग्रुप डिस्कसन टक्समा हुँदाखेरि त्यो एउटा बोल्दाखेरि कङ्ग्रेसका एकजना प्रवक्ताले, एकजना कार्यकर्ताले गोर्खा नेपाली जातिसूचक शब्द गरेर "ए नेपाली, ए नेपाली" भनेर, सुन्नुहोस्, राम्ररी सुन्नुहोस्।
Nepali, stop Nepali, stop Nepali, stop Nepali, Nepali, stop Nepali, stop Nepali, stop Nepali, stop Nepali, Nepali stop.
আমাৰ ৰাজ্যখনত কংগ্ৰেছৰ ৰাজনীতি
यसरी जातिसूचक शब्द प्रयोग गरेर एउटा ग्रुप डिस्कसनमा, एउटा टिभीको टक्समा यसरी जातिसूचक शब्द युज गरेर सम्पूर्ण भारतीय गोर्खाहरूलाई, नेपाली भाषी गोर्खा जातिलाई यसरी हेला, घृणास्पद र जातिसूचक शब्द युज गरेर हामीलाई जुन होच्याउने काम गरेको छ, यसरी योभन्दा पहिला पनि एकजना कङ्ग्रेसका वरिष्ठ तपाईँको नेताले पनि यसरी नै गरेका थिए। भन्दाखेरि हामीलाई बार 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 किन यसरी हेला गरिन्छ, किन यसरी अपमानित गरिन्छ? हो, हामी गोर्खा जाति हौँ, हामी वीर छौँ, हामी गर्व गर्छौँ आफूहरूलाई, तर हाम्रो जातिलाई, हाम्रो भाषालाई, हाम्रो अनुहारलाई, हाम्रो परिकारलाई, हाम्रो यो संरचनालाई हेला नगर। हामी यसको घोर विरोध गर्छौँ। आसामका प्रत्येक गोर्खाले यसको विरुद्धमा सडकमा उत्रिनुपर्छ। कुनै पनि राजनीतिक पार्टीको विरुद्ध यदि कुनै पनि जातिलाई, चाहे त्यो बी it Bengali, Assamese, Gorkha, Bihari, राजवंशी, जोसुकै कुनै पनि जातिलाई, कुनै पनि सम्प्रदायलाई यसरी जातिसूचक, जातिको नाम, जातिको प्रयोग र सम्प्रदायलाई प्रयोग गरेर हेला होचा र तपाईँले घृणा गर्नु पाउँदैन यसरी। यो एउटा ठुलो घटना हो। यो कङ्ग्रेस सुध्रिनुपर्छ, चाँडोभन्दा चाँडो सुध्रिनुपर्छ। यो पार्टीको दोष होइन, पार्टीमा लागेको मान्छेको दोष हो। र आसाम प्रदेश कङ्ग्रेस कमिटीले र सेन्ट्रलको कमिटीले, श्रीमान सोनिया गान्धीले, श्रीमती सोनिया गान्धीले र तपाईँको श्रीमान राहुल गान्धीले यस विषयमा चाँडोभन्दा संज्ञान लिनुपर्छ। आसाम प्रदेश कङ्ग्रेसले पनि चाँडोभन्दा चाँडो संज्ञान लिएर यस विषयमा छानबिन गर्नुपर्छ र यो भन्ने मान्छेले, यो प्रवक्ताले चाँडोभन्दा चाँडो सार्वजनिक रूपमा माफी माग्नुपर्छ र पार्टीका, सम्पूर्ण पार्टीका मानिसहरूले सबैले यो कुरो ध्यानमा राखोस्, आइन्दा यस्तो घटना दोबारा नहोस्, नभए पुरा राष्ट्रमा हजुरहरूको खिलाफमा एउटा आन्दोलन हुनेछ, एउटा विक्षोभ प्रदर्शन हुनेछ भनेर म सगन मोक्तान, डुवर्स गोर्खा सङ्घर्ष मोर्चाबाट यस कुरोको फेरि पनि घोर विरोध गर्छु। सुध्रिनुहोस्, सुध्रिनुहोस्, हाम्रो जातिलाई हेला होचा गर्ने काम गर्नु पाउँदैन भनेर तपाईँहरूलाई बारम्बार भन्छु। धन्यवाद।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।